Hello friends, welcome back my YouTube channel. आज चाहिँ हामी धुलिखेलदेखि काठमाडौँसम्म जाँदैछौँ। सो काठमाडौँसम्मको ट्रिपमा हामी जाँदैछौँ। सो तपाईँहरूले चाहिँ भिडियो हेरिकन इन्जोय लिइदिनु होला। र पानीको मौसम छ, तर पनि अब हामी जाँदैछौँ। सो रेनकोटहरू चाहिँ छैन, त्यही पनि ल है त, हामी जानलाई चाहिँ रेडी भइसक्यो। ल अब हामी जान्छौँ है त। ल बाँकी चाहिँ तपाईँहरूले भिडियो भ्लगमा हेर्न सक्नुहुन्छ है त।
हँ?
खड्के।
के रेनकोट आउन?
फाइनली हामी चाहिँ अब काठमाडौँतिर लाग्दैछौँ, तर पानीले चाहिँ दुःख देला जस्तै छ। अब पानी पऱ्यो भने चाहिँ हामी बिचमा चाहिँ ड्रप हुन्छ होला, त्यहाँ जाँदैन होला पानी पऱ्यो भने। रेनकोट लिएर आएको छैन हामीले। बाइक सेभ लाइफ है। बाटो निर्माणको काम चाहिँ हुँदै रहेछ। अब 25-25 मिटर जस वान वे चाहिँ 25 बनेमा।
जाम है ल, एकदम जाम छ। ल बिस्तारै बिस्तारै हामी बढ्दैछौँ बिस्तारै।
क्याले जिया गाडी बढाएपछि क्या?
कम्मरै कम्मरै जाम छ है। कस्तो जाम हो आज? के चेकिङ छ कि क्या हो? चेकिङ हो कि के हो? ठुलो जाम छ त। डेन्जर। खिच्छ त हौ यस्तो जाममा त। बल्ल जाम खुलेछ ल, यहाँदेखि चाहिँ जाम खुलेछ है ल। अब बिस्तारै हामी लाग्दैछौँ। यो चाहिँ साँगाको जाम है, ठुलो जाम।
फेरि जाम।
ए यहाँ तलैसम्म जाम रहेछ त। आम्मामा,
उठ्नु।
मैले चाहिँ बिहान पहिला अस्ति अस्ति आउँदा त्यस्तो थिएन यार, अहिले त लास्टै जाम पो भएछ हौ। आम्मामा यार, बाइकहरूलाई त ठिकै छ, त्यो अलिअलि बिस्तारै सकिन्छ, गाडीहरूलाई त लास्टै पो लाग्दो रहेछ त हौ। बाइकहरू त सानो हुन्छ, अब त्यो अलिअलि यसो बिस्तारै थोरै थोरै छ।
इनके जाम होइको अनि वान वे बानेर हाल्छ न।
माटो निर्माण कामले गर्दा पनि अलिकति जाम बढेको छ।
हँ?
माटो निर्माण काम।
कटरा गाडी आएर ल बुढो।
आफ्नै लाइन हो नि त।
फाइनली म चाहिँ सूर्यविनायक चोकमा छु है। ल, तपाईँहरूले हेर्न सक्नुहुन्छ अहिले चाहिँ सूर्यविनायक चोकमा यसरी म जाममा छु र अब चाहिँ म फेरि अगाडितर्फ लाग्दैछु है त।
त्यो मैले त्यो गरेको थिएँ होइन, के थियो भन न, लाइक अब अप्सनहरू तिनवटा चारवटा।
त्यो कति
सपोज होइन क्या, एउटा अप्सन छ होइन।
लिस्टिङमा तिनवटा मात्रै थियो कि त्यो लास्टमा चाहिँ ब्ल्याक अगाडि त्यो राख्नुहुन्छ, त्यो माथि त्यो हुन्छ, त्यो भ्याराइटी भएपछि हुन्छ, अनि दुईवटा त्यो दुइटा अनि त्यो एउटा सिलिन्डर लाइक त्यो तिनवटा मात्र हो।
अब बाइकै उठाइदिएछ नि ल हाम्रो। ल
क्याले बाइक उठालो?
गाडी
हामी चाहिँ काठमाडौँ आइपुगिसक्यौँ है। यहाँ चाहिँ काठमाडौँको भव्य भवनमा आइपुगेको छौँ र हामी जाँदैछौँ
अब कट्याल।
कहाँ हाल्यो?
जम जम एटै घर पट्टि बात छ।
हामी चाहिँ अहिले चाहिँ धरहराभित्र छिर्यौँ है। ल गाइस, ल है। यहाँ चाहिँ यसो निर्माण कार्यहरू भइरहेछ है त। यहाँनिर केही महिना अगाडि आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ पुरै अफरोड थियो, अहिले भने चाहिँ पुरै पुरै भइसकेको छ।
ओ।
तपाईँहरू पनि धरहरा चढ्न आउनु सक्नुहुन्छ भने आउनुहोस् है त।
अँ,
सो फाइनल गाइस, अहिले चाहिँ हामी काठमाडौँ। अहिले चाहिँ म असुन बजारभित्र छु है। सो ल हेर्नु है त यहाँको बजारहरू है त। ल यहाँनिर चाहिँ पसलहरू छ अनि यसको छेउमा एउटा चोक छ, यहाँनिर पार्किङको लागि सब मिलाउँदै हुनुहुन्छ। र हेर्नुहोस् है, तपाईँहरू पनि सपिङ गर्न आउन सक्नुहुन्छ है त। ल यो एरियातिर ल एकदम सस्तो पाइन्छ। अनि यहाँ चाहिँ कस्मेटिकहरूको भयो।
त्यो बजार बजार क्या यतै उतै पसल।
हँ? त हेट खिची त रहेछ त। यता बाटो छिरौँ नि यता। चल नि। ए सिधा जान पुगी खाइस सन्तोष। आइया। ओरे पार्किङ गर्छु तर है।
असुन बजार है यो चाहिँ, असुन बजारको बजार है ल। अब चाहिँ हामी चाहिँ घरतर्फ लाग्दैछौँ। ल हेर्नुहोस् है, जामै जाम छ यहाँ चाहिँ, पुरै जाम है ल, यस्तो छ।
ल खिच्यो भने मैले। केटीटा खैटी हो? केटीमा हो न लाइलो वाला त गुल्लरमा। खोइ बडा रमाइलो देखाएको छु त फेरि।
फाइनली अब चाहिँ म चाहिँ काठमाडौँमा अहिले आइपुगिसकेँ। म सामानहरू किन्दैछौँ। सो अब मेरो मिसेस चाहिँ अब सामान किन्नलाई गइसकेको छ। सो अब सामान किनेर अब चाहिँ हामी फर्किन्छ होला है। अब चाहिँ पानी पर्ला जस्तै पनि छ, मौसम त्यस्तै छ है। सो यस्तै छ है, बाटो एकदम अब जाम छ, त्यही पनि अब गाइस अब चाहिँ हामी घरतर्फ लाग्छौँ है। अनि सो आज चाहिँ हामी जे जति सामानहरू किन्यौँ सबै प्याकिङ भइसकेको छ। सो अब नेक्स्ट भिडियो।